Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जब राम्रो कमाई तब दशै, यस्तै छ हो गायक गायिकाको लागि। चाडपर्व आए लगत्तै परिवारसँग भेटघाट र रमाइलोतिर भन्दा पनि उनीहरू कमाई धमाईतिरै व्यस्त हुन्छन्। झन दशैंमा त कहाँ टीका थाप्दै हिँड्न फुर्सद हुन्छ र उनीहरूलाई। कोही विदेशतिर हुर्रिन्छन्, कोही स्वदेशमै भए पनि मेला पर्वमा व्यस्त हुन्छन्। यो दशैंमा पनि चल्तीका गायक गायिकाको सेड्युलमा टीका लगाउन जाने ठाउँले भन्दा गीत गाउन जाने ठाउँले भरिएको छ। गायक कृष्ण काफ्ले दशैंमा क्यानाडा उडेका छन्। उनले एक महिना क्यानाडामा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नेछन्। बरु यतै पातले हुन्छ कार्यक्रम दशैंमा। विदेशमा रहेका नेपालीहरूले दशैं मनाउन आयोजना गरिने कार्यक्रमले अधिकांश गायक गायिका विदेशतिरै बढी व्यस्त हुँदैछन्। दशैंमा सुगम पोखरेल, शिव परियार, प्रमोद खरेल, राजेश पायल राई, कमल खत्री, आस्था राउत, दुर्गेश थापा, प्रकाश सबुत, पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा लगायतको माग बढी हुने गरेको छ। घटस्थापना लागेसँगै आस्था राउत अस्ट्रेलिया उडिसकेकी छन्। भोइस अफ नेपालको जज भए लगत्तै स्टेजमा उनको डिमान्ड बढेको छ। उनी दशैंभर अस्ट्रेलियामा विभिन्न स्थानमा आयोजना हुने साङ्गीतिक कार्यक्रममा सहभागी हुनेछन्। यसपटक गायक शिव परियारले झापादेखि जनकपुरसम्म टीकाको अघिल्लो दिनसम्म 11वटा कन्सर्ट गर्नेछन्। प्राय दशैंमा विदेशतिरै हुने उनले यो वर्ष भने नेपालमै दशैं मनाउने योजना रहेको बताए। कहिलेकाहीँ त घरमा पनि त समय दिनु पर्यो, उनले भने यो पालि विदेश गइएन। गायक तथा सङ्गीतकार राजन राज शिवाकोटीको दशैंको टीका अगाडिको मिति प्याक भइसक्यो। उनी पनि स्वदेशतिरै व्यस्त हुने भएकाले दशैंमा टीका यतै लगाउने भएका छन्। गायिका प्रीति आले दशैंको टीकाको अघिल्लो दिनसम्म प्याक छिन्। काठमाडौँबाट सुरु भएको दशैं कन्सर्ट 20 गतेसम्म चल्नेछ। उनी त्यसैमा सहभागी हुँदैछिन्। पानी परेकाले धेरै कार्यक्रम क्यान्सल भइरहेका छन्। कतै बाटो बिग्रेर जान सकिएन, उनले भनिन्। 21 गते भने उनले खाली राखेकी छिन्। 21 गतेका लागि भने मैले समय कतै दिएकी छैन। यस दिन म घर जान्छु, उनले भनिन्। परिवारसँग दशैं मनाउन नपाएको 3-4 वर्ष भइसक्यो। पोहोर साल क्यानाडामा थिएँ, यसपटक घरमै बस्ने हो। गायक कुलेन्द्र विश्वकर्मा यतै व्यस्त हुने भएकाले दशैंको टीकाको दिन भने टीका लगाउन भ्याउने भएका छन्। उनी कास्कीमा हुने कार्यक्रममा सहभागी भएर घर जाने योजनामा छन्। सालको पाता टपारी हुने बोलको गीत चलेसँगै उनको माग ह्वात्तै बढेको थियो। पोहोर साल उनी अमेरिकामा थिए। तीज गीत हामी पनि नाच्नुपर्छ चले लगत्तै गायक दुर्गेश थापाको माग अलि बढी छ यो वर्ष, तर यो पालि उनी विदेशतिर भने हुन्नन्। नेपालमै आयोजना हुने कन्सर्टमा सहभागी भएर दशैं मनाउन उनले बताए। दशैंमा कलाकारको राम्रै आम्दानी हुने गरेको छ। शिव परियारले एक सो बराबर 70,000 लिने गरेका छन्। गायक राजन राज काठमाडौँ बाहिर 50 देखि 1 लाखसम्म लिने गरेका छन्। क्यानाडा पुगेका गायक कृष्ण काफ्लेले आफूले लिने पारिश्रमिक खुलाएनन्। नेपालमा अरूले लिने पारिश्रमिक बराबरै लिने गरेको उनले बताए। विदेशमा हुने कार्यक्रमका लागि 2 लाखसम्म लिने गरेको उनले बताए। मेलिना राईले 40,000 भन्दा माथि लिने गरेकी छिन्। विदेशमा भने छुट्टै रेट हुने गरेको उनको भनाइ छ। गायिका प्रीति आलेको कार्यक्रमको रेट पनि उस्तै रहेछ। गायिका टीका प्रसाईको आपसी समझदारीमा पारिश्रमिक लिने गरेको बताइन्। कुलेन्द्रको रेट स्वदेशमा 50,000 देखि 1 लाख रहेछ। चाडपर्वमा आयोजना हुने कार्यक्रमको गायक गायिकाको जीवन यापन सहज बनाउने गरेको छ। विदेशमा आयोजना हुने कार्यक्रमका कारण उनीहरूको खर्च मजाले धानिने गरेको देखियो। गायक परियार पहिलाभन्दा अहिले कन्सर्टको सङ्ख्या बढेकाले कलाकारहरूलाई आर्थिक रूपमा सहज भएको बताए। गीत चलेको गायक गायिकाहरूको कमाई राम्रै हुने उनले बताए। नयाँ वर्ष, तीज र दशैं तिहार देश तथा विदेशमा धेरै कन्सर्ट हुने गर्दछन्। यो कार्यक्रममा कलाकारहरूको डिमान्ड बढी हुने गर्दछ। यसमा चलेका कलाकारहरूले राम्रै आम्दानी गर्ने गरेका छन्।